कुलमान घिसिङ आफ्नो पदबाट विशेष गरी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बाहिरिएको एक महिना नहुँदै उनले देखाएका आशाहरू र उनले देखाएको फाइदा यति बेला झुट रहेछ भन्ने प्रमाणित भएको अवस्था छ। जनताहरू पुनः निराश हुने अवस्था आएको छ। जति उनले फाइदा छ भनेका थिए त्योभन्दा बढी चाहिँ नेपाल विद्युत प्राधिकरण घाटामा रहेछ भन्ने देखियो। यो बारेमा के भन्नुहुन्छ तपाईँ?
कुलमान घिसिङलाई किन विद्युत प्राधिकरणबाट निकाल्यो भन्ने कुराको रिजल्ट अहिले हामीले छर्लङ्ग देखिसकेको छ। अर्को कुरो एउटा कुरो के हो भन्दैछ के छ भनेदेखि घाटा र नाफा भन्दा पनि अहिले हाम्रो घरहरूमा बत्ती जान थालिएको छ, झ्याप झ्याप बत्ती जान थालिसकेको छ, बिहान झ्याप झ्याप जान थालिएको छ, बेलुका झ्याप झ्याप बत्ती जान थालिएको छ। त्यो पनि एकैछिन होइन, धेरै मिनट यस बत्ती जान थालेको छ।
त्यो कुलमान घिसिङ गएर होइन होला नि त त्यो त।
यो कुलमान घिसिङ गइसकेपछि त्योभन्दा अगाडि त्यसरी बत्ती गएको थिएन। त्यो एउटा पाटो छ भनेदेखि जुन विद्युत प्राधिकरणलाई जुन प्रकारले नाफा गराउनु भएको थियो, जुन प्रकारले विद्युत प्राधिकरणलाई उच्च तहमा पुर्याउनु भएको थियो कुलमान घिसिङ हुँदाखेरि होइन, आरम्भ कसरी भयो, कसरी छुटो भयो?
त्यो नाफा त आडम्बर रहेछ सर, झुटो रहेछ उहाँले बोल्नु भएको।
तपाईँ एउटा कुरो म प्रमाण दिन्छु, सुन्ने, तपाईँ त्यसरी भन्नुहुन्छ भने सुन्नुहोस् है।
उहाँले जति नाफा छ भन्नुभएको छ त्योभन्दा बढी त प्राधिकरण घाटामा रहेछ। हेर्नुहोस् त, एक महिना नबित्दै उहाँले छोडेको, अहिले त ऋण माग्दै हिँड्नुपर्ने, अनुदान माग्दै हिँड्नुपर्ने अवस्था भइसक्यो।
हो, एउटा कुरो बुझ्नु भने होइन होइन होइन, तपाईँले एउटा कुरो बुझ्नु भने कुरो सुन्नुहोस्, तपाईँले एउटा कुरो सुन्नुहोस्। कुलमान घिसिङ हुँदाखेरि कुलमान घिसिङले अडिट गरेको त होइन, अडिटर त थियो।
हजुर,
विद्युत प्राधिकरणलाई नाफा घाटा कति भयो भन्ने कुरा त एकाउन्टिङ हेर्ने एकाउन्टिङ त छ नि त, त्यसमा अडिटर छ, सरकारले मूल्याङ्कन गरेको थियो, सरकारले त्यहाँबाट जो सबै अडिट गरेर त्यो फाइदा निकालेको थियो। कुलमान घिसिङले निकालेको मात्र होइन नि त यो कुरो त। यही कारणले गर्दा कुलमान घिसिङ हुँदाखेरि चाहिँ गलत डाटा दिएको भन्ने प्रमाण भएकै छैन, प्रमाणित भएकै छैन नि, गलत होइन।
त्यही त उहाँले गलत डाटा दिनु पर्यो कि गलत डाटा दिएर प्राधिकरण घाटामा, अरबौं घाटामा रहेको, दशौं अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई फाइदा भन्न झुट बोल्नुभयो जनताको मन जित्नलाई।
यो अहिलेको सरकार जुन छ, जुन दिगेन्द्र शाक्य जुन आइसकेपछि हो, उसलाई यहाँ भर्ती किन गराएको हो भनेदेखि चाहिँ यहाँ चाहिँ मैले अघि पहिला पनि खोलिसकेको छु, नेकपा एमालेको नेतृत्वमा केपीको सरकारमा जति पनि मन्त्रीहरू भएको छ, अहिले चाहिँ हाम्रो अब सरकार ढल्न लागेको छ, हामीले कमाउनु पर्छ, हामीले जनताबाट लुट्नुपर्छ, खानुपर्छ भनेर चाहिँ उनीहरूले यो कुरा गरिएको भन्ने कुरो त प्रत्यक्ष देखिन्छ।
हितेन्द्र देव शाक्य। ए भनेपछि हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएको चाहिँ अहिलेको सरकारले कमाउन सकेन, अब आफ्ना मान्छे भर्ती गरेर हुन्छ, कसरी हुन्छ कमाउन पर्छ भन्ने नियतमा सरकार लाग्यो।
त्यही हिसाबमा एउटा कुरो छ नि,
त्यसो भए गम्भीर आरोप लगाउनु भयो है तपाईँले।
एकदम होइन गम्भीर आरोप पनि यो सत्य कुरो। एउटा कुरो के हो भनेदेखि चाहिँ जुन प्रकारले दीपक खड्का ऊर्जा मन्त्री भयो, ऊर्जा मन्त्री भइसकेपछि कुलमानकोलाई निकाल्न खेतो गर्नुभयो।
हजुर,
कुलमानसँग जनता भोकाले गर्दा एकचोटि नेताहरू सरकारलाई पनि डर लागिरहेको थियो, अलिकति गाह्रो असहज परिस्थिति थियो, कुलमानलाई ठक्कै निकाल्दैन। तर त्यसको बहाना बनाउन थाल्यो। बहाना कसरी भएन भने कहिले कहिले पेल्न थाल्यो, कसैले चाहिँ कहिले चाहिँ के अरे प्रश्न गरेर यो चाहियो त्यो चाहियो, यसको यो स्पष्टीकरण चाहियो, यसो गरेर कुरा गर्दा गर्दा पछि जिरो जिरो के दियो, अङ्ग दियो।
पेल्न थाल्यो होइन?
जिरो अङ्ग दिइसकेपछि त यो जनताको माझमा एउटा भ्रम के भएन थाल्यो भनेदेखि कुलमानले काम गर्न नसक्ने रहेछ भन्ने कुरा भन्यो हो।
कार्य सम्पादन गर्नै सकेका रहेनछन् भन्नुभयो जनताको बिचमा।
त्यही कारणले गर्दा त्यसरी एउटा परिपञ्च रच्दै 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 आएर जुन दीपक खड्काले के गर्यो, कुलमान घिसिङलाई निकाल्ने बात पनि मिल्यो र आफ्नो सालो केबी ओलीले आफ्नो सालोलाई त्यहाँ भर्ती गरायो।
होइन, अहिले पनि रवि
किन भनेदेखि नेपालमा विद्युत क्षेत्रमा धेरै पैसा छ, किनभने विदेशमा बेच्ने कुरा पनि नेपालको एउटा धन भनेको सम्पत्ति भनेको विद्युत प्राधिकरण हो र पानी हो, त्यो पानीबाट निकालेको ऊर्जा शक्ति हो, त्यो ऊर्जा शक्ति बाहिर हामी एक्सपोर्ट पनि गरिरहेको छौँ।
हजुर,
त्यही हिसाबले अब हामीले पैसा कमाउने हो भनेदेखि चाहिँ त्यो क्षेत्र त उगाउनु पर्यो। कुलमान भयो भनेदेखि चाहिँ हामीले पैसा कमाउन सकिँदैन, त्यही कारण कुलमान निकाल्नुपर्छ भने कुलमान निकालिसकेपछि त अब कमाउनु धन्दामा लाग्यो। कमाउनु धन्दा त लागिसकेपछि सुन्नुहोस् है, जुन बकाइदा उठाउनु पर्ने थियो त्यो बकाइदा यहाँ विद्युत सरकार क्षेत्रबाट उठाएन।
होइन, कुलमानले सही काम गरेका थिए त सर?
कुलमानले त सरकार क्षेत्रबाट उठाउनु खोजेको थियो, सरकारको एकाउन्टमा पैसा हाल्न लाग्नु थियो, किन नसकेर उठाइरहेको थियो।
सकेनन् सर उनले पनि।
तर एमाले सरकारले त्यो कुराको प्रतिकार गरिरहनु भएको थियो।
उनले दुई कार्यकाल नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक भए, तर यहाँनिर हेर्नुहोस् त कति धेरै बक्यौताहरू उठाउनु पर्ने थियो।
तपाईँ हुनुहुन्छ होइन, सुन, उठाउन सकेन भन्नु मिल्दैन, होइन होइन। त्यही कारणले गर्दा एउटा कुरो के हो भने पहिला एउटा कुरो कुलमान घिसिङ र सरकार बिचको तर्काव के हो भनेदेखि बकाइ उठाउने। किन भनेदेखि चाहिँ यो जति पनि जुन बकाइदा नतिर्ने कम्पनीहरू छ, उद्योगहरू छ, उद्योगहरूले चाहिँ केबी ओली साथसाथै दीपक खड्काले चाहिँ पैसाको मुठो पेल्दै राख्ने, करोडौँ घुस दिइराख्ने हो, दिइराख्ने दिइराख्ने।
उद्योगहरू छ, ए सरकारलाई दिएको थियो, खड्कालाई दिएको थियो।
तर कुलमानले चाहिँ यता उठाउनु लागेपछि आरोप होइन, यो कुरा त सत्य कुरा हो, यो कुरा सत्य कुरा हो।
तपाईँ गम्भीर आरोप लगाउँदै हुनुहुन्छ है, भोलि यसको प्रमाणित गर्न सक्नुपर्ने अवस्था रहला।
तर यो कुरा फ्ल्यासमा त अब जसले पनि देखि देखि त लिँदैन।
एलेजरजी, तपाईँले यो कुरामा जवाफदेही हुनुपर्ने अवस्था आउँछ है।
त्यही कारणले गर्दा केबी ओलीले किन कारवाही नगरेको, दिगेन्द्र शाक्यले त्यो उद्योग धन्दाहरूलाई किन कारवाही गर्न सकेन? के राज्यको पैसा उठाउन कारवाही गर्न सकिँदैन?
यता बत्ती दिन सकिन्छ, अहिले पनि विद्युत के सप्लाई गरिरहेको छ भने त्यसलाई किन के कारवाही गरेन?
धमाधम विद्युत बक्यौता तिर्न थाले सर हितेन्द्रदेव शाक्य सर अहिले।
कारवाही नगर्नु कारण के हो त्यसो भए? म भन्दैछु कारवाही नगर्नु कारण किन हो त्यसो भए?
हजुर।
यदि कुलमान घिसिङले कारवाही गर्दा किन फुका गरिदिनुहोस्, ए कम्पनीहरूलाई फुका गरिदिनुहोस् भनेर केपी ओलीले किन प्रेसर दिएको? दिनुको कारण के हो? सरकारमा पैसा उठेको छैन, आफ्नो प्रधानमन्त्री आफू प्रधानमन्त्री छ, ऊर्जा मन्त्री आफ्नो मान्छे छ, तर पनि यहाँ सरकारले फेरि कुलमान घिसिङलाई किन प्रेसर दिएको त्यो छोडिदिनु भनेर?
ए भनेपछि कुलमान घिसिङलाई काम नगरोस् भनेर बाध्य बनाइयो होइन त, घेराबन्दी गरियो, चारैतिरबाट घेरियो।
हो, उनीहरूले कसरी पैसा खाएको छ भने म भनिदिन्छु तपाईँलाई स्पष्ट रूपमा। हरेक जनताको माझमा के भनिदिन चाहन्छु भने जति पनि उद्योग धन्दा छ बकेर नदिएको छ त्यसले सबैले केपी ओलीले पैसा बुझाउन थाल्यो। पैसा उठेपछि पैसा खायो, पैसा खाइसकेपछि त्यहाँ छ त जुन जुन कम्पनीले बकेर नतिरेको 1 2 1 2 3 4 जति भने पनि जति पनि बकेर तिर्न बाँकी रहेका ठुला ठुला कम्पनीहरू छ ती कम्पनीहरू सबैले पैसा बुझाएको छ।
कसले कसले बुझायो तपाईँले खुलाइदिनुहोस् आज। 1 2 3 कसले कसले लु भन्नुहोस्, नाम खुलाउनुहोस्।
त्यसका लागि फेरि हो त्यसैले केही ओली सायद ऊर्जा मन्त्रीलाई त्यो साथसाथै एउटा कुरो, त्यो साथसाथै उनीहरूले कसरी हुन्छ त्यो पैसा पचाउनको निमित्त यो कार्य त गर्नै पर्ने भयो।
केपी ओलीलाई गम्भीर गम्भीर आरोप लगाउँदै हुनुहुन्छ है, गम्भीर आरोप लगाउँदै हुनुहुन्छ है सर। यो विषयमा तपाईँ भोलि जवाफदेही बन्न पर्ने अवस्था आउन सक्छ है एलिजरजी, म पटक पटक भन्दैछु।
अर्को कुरो म यो कुरो एउटा कुरो स्पष्ट रूपमा के भने म जुन
केपी ओलीको घरसम्म पैसा पुगेको कुरा गर्दै हुनुहुन्छ नि, भ्रष्टाचार गरेको कुरा गर्दै हुनुहुन्छ नि।
हो अर्को कुरो एउटा कुरो के पनि भन्न चाहन्छु भने दीपक ऊर्जा मन्त्री दीपक खड्का कस्तो खाले मान्छे हो भन्दाखेरि तपाईँ सुन्नुहोस् है, ऊ के अरे सङ्खुवा सफाको एउटा गाउँमा जन्मेको मान्छे हो, तपाईँलाई यो कुरा थाहा छ राम्रोसँग।
हजुर।
ऊ एउटा वैदेशिक रोजगारको सिलसिलामा अब दाइले उता जापान पठाएको उसको व्याकरण हेर्दै गर्दाखेरि र त्यो व्याकरण त्यसपछि जापान गइसकेपछि एउटा जापानिज केटीसँग बिहे गर्नुभयो, नेपालमा ल्याउनु भयो।
हजुर।
त्यो सम्पत्तिहरू के जापानिज केटीहरूको के सम्पत्तिलाई उसले चाहिँ उ गरेर लिएर आए। त्यसपछि दिपक खड्काले त्यसपछि नेपालमा उसले राजनीतिक क्षेत्रमा प्रवेश गरे।
दीपक खड्काले कुरा गर्दै हुनुहुन्छ।
त्यहाँदेखि उसले पार्टीका ठुला ठुला मान्छेहरूसँग सपोर्ट गर्न थाले, त्यसपछि ठुलो ठुला घरहरू बनाउन थाले। तर उसले एउटा कुरो उसको क्यारेक्टरलाई म एउटा कुरो के भन्न चाहन्छु भने आफ्नो बुढीलाई बुढी भनेर कसैले चिनाएर क्या आमा भनेर लिन्छ दीपक खड्काले।
दीपक खड्काले
उहाँसँग एउटा जापानिज जब मलाई भेटेको छैन तर मैले सबै कुरो उसको स्टडी गरेको छु, मैले सबै कुरा थाहा छ।
भेट्नु भएको छ तपाईँले दीपक खड्कालाई?
उसले एउटा कुरा के गरेको छ भनेदेखि जापानिज केटीको आफन्तको जति पनि सम्पत्तिहरू छ लुटेर लिएर आएको छ। वैदेशिक रोजगारमा काम गर्ने मान्छे हो तर पनि उसले बिहे गरेर लिएर आएको छ।
तपाईँ गम्भीर आरोप लगाउँदै हुनुहुन्छ है एलिजरजी, सुरुवातदेखि भन्दैछु तपाईँ सावधान हुनुहोस् यो कुरामा।
अनि त्यसपछि त्यो केटीमाथि पनि अन्याय गरेको छ, केटीमाथि पनि अन्याय गरेको छ। त्यो मान्छेले कसो भने यहाँ आमा भनेर चिनाउने तर सबै थोक उसको बुढी हो। त्यसपछि एउटा कुरो के गरेको छ, यहाँ नेपाली केटी बिहे गरेको छ, फेरि अन्याय अत्याचार गरिएको छ, दीपक खड्काले दुईटै बिहे गरेको छ।
दीपक खड्काले
त्यसपछि उहाँलाई अहिले अख्तियारले अनुसन्धान सुने, अख्तियारले अहिले एउटा
के आधारले बोल्दै हुनुहुन्छ सर? के आधारले बोल्दै हुनुहुन्छ एलिजरजी? के आधारले बोल्दै हुनुहुन्छ तपाईँ? स्पष्ट भन्नुहोस् तपाईँले।
सुन्नुहोस् है, स्काउटको जमिनको बारेमा अख्तियारले उसलाई छानबिनको दायरामा ल्याउने मान्छे हो।
दीपक खड्काको व्यक्तिगत चरित्रमाथि औँला उठाउनु भयो नि, के आधारले उठाउनु भयो?
हेर्नुहोस् है, होइन मैले उदाहरण मैले एउटा पब्लिक एउटा मन्दिर भइसकेपछि उसले गरेको कार्यक्रम हामीले आलोचना गर्नु पाउँछ, हामीले अनि के आफ्नो मनमा लागेको कुरा हामीले संविधान दिएको छ।
स्पष्ट भन्नुहोस् तपाईँले। त्यसको आधार के त? त्यतिकै आरोप लगाउन पाइएन नि त सर।
आधार के हो भनेदेखि तपाईँ सुन्नु, त्यसको स्टडी गर्नुहोस् न, तपाईँ मिडिया भएपछि तपाईँले त्यसको बारेमा बुझ्नु न। त्यसपछि एउटा कुरो के हो भनेदेखि स्काउटको जुन जग्गा छ, जग्गामा उसले अनुसन्धान भइरहेको छ, त्यत्रो जग्गा हराएको पैसा तिरेको छैन भन्ने कुरा हराएको छ। अनि मैले भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखि दीपक खड्का ऊर्जा मन्त्री दीपक खड्काको क्यारेक्टर नै भ्रष्टाचार गर्ने र पैसा कमाउने धन्दामा देखिन्छ। उसले नभए स्काउटको त्यत्रो जग्गा हरापिएको छ, त्यत्रो पैसा तिरेको छैन, किन नतिरेको भने उसको नियति के छ भनेदेखि पैसा कमाउने धन्दा। त्यही हिसाबले राजनीतिक पोस्टमा आइसकेपछि उसको दिमागमा एउटा कुरा के भएको छ भने एनी how पैसा कमाऊ। कसरी पैसा कमाउनु भएको छ भनेदेखि चुनाव लड्न करोडौँ पैसा गएको छ, उसले टिकट पाउन कि केपीलाई करोडौँ पैसा बुझाएको छ।
ए भनेपछि दीपक खड्काको कमाउ धन्दामा चाहिँ यहाँनिर चाहिँ कुलमान घिसिङ बाधक बने, त्यसकारण हटाइयो भन्ने यहाँहरूको निष्कर्ष रह्यो।
हो, त्यही कारणले गर्दा अब फेरि सुन्नुहोस् है, हो
अब
अब फेरि तपाईँ सुन्नु, मन्दिर त बन्दैन, एकचोटि आएको मन्दिर पद हो, यो पनि खुस्किसकेपछि त उसको त फेरि उठाउन सक्ने कुनै पनि आधार नदेखेपछि विभिन्न किसिमका जाल जुक्ति गरेर नेपालको थान उच्यालाको नायक कुलमान घिसिङलाई किक आउट गर्ने प्रतिपञ्च त्यहाँ रचेको देखिन्छ। र त्यसपछि चाहिँ
होइन, कुलमान घिसिङलाई निकाल्दैमा उहाँलाई के फाइदा त? के हितेन्द्रदेव शाक्यले पैसा दियो भन्ने अर्थ हो तपाईँको?
होइन, उहाँले के पायो भनेदेखि उद्योग धन्दाबाट पैसा पाएको छ। त्यसपछि उहाँले केपी ओलीबाट एकदम ओहो तपाईँले ठिक गर्नुभयो, मेरो सालालाई भर्दा किन तपाईँले ठाउँ स्पेस बनाउनु भएको छ, धन्यवाद भनेर आशीर्वाद पाएको छ। अरू कुरो त्यति मात्र नभइकन अहिले करोडौँ लाखौँ सुन्नुहोस् है, इन्भर्टर कम्पनी, ब्याट्री कम्पनीहरू सुकिसकेको थियो, अब फेरि आउने भयो। त्यसपछि सोलर कम्पनीहरू सुकिसकेको थियो, फेरि हुने भयो। त्यसपछि तिनीहरूबाट फेरि पनि कमिसनको खेलो उनीहरूले पायो, के पायो? उसले पैसा पायो।
यो शङ्का कि तथ्य हो सर?
होइन, सङ्घार्ने होइन, हामीले कति एनालाइसिस गर्दाखेरि हामीले त्यो कुराहरू हामीले बुझ्न सक्छौँ नि त। नेपाली जनता अहिले त पहिला जस्तो लाटो छैन नि त, त्यही कारणले गर्दा एनालाइसिस गर्न सकिन्छ।
हजुर, होइन, एनालाइसिस भनेर विश्लेषण भनेर जे पाए त्यही भन्ने अधिकार छैन सर।
तर एउटा कुरो होइन होइन होइन, तपाईँले एउटा कुरो बुझ्नु भने तथ्य कसरी भन्न सकिन्छ भने स्कारको जमिनमा अख्तियारले छानबिन गरिरहेको छ त, त्यत्रो पैसा तिर्नु पर्दैन।
यहाँ केही तथ्य हुनुपर्छ, आधार हुनुपर्छ, प्रमाण हुनुपर्छ। दोषी भएका होइनन्, छानबिन भएको हो।
छानबिन भए पनि तर पैसा त तिर्नुपर्ने रहेको छ नि त, पक्कै तिर्नुपर्ने किन तिरेन? अर्को कुरो किन त्यो गरेन भने जति पनि सरकारबाट उठाउनु पर्ने
भर्खर तपाईँले भन्नुभयो नि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई हटाएर इन्भर्टर, ब्याट्री, जेनेरेटर कम्पनीहरूसँग पैसा लियो भन्ने कुरा गर्नुभयो नि, त्यसको केही तथ्य छ, प्रमाण छ, आधार छ कि यतिकै रिस उठ्यो भन्दैमा आरोप लगाउनु भयो?
एकदम ओ हो। एउटा कुरो म यसको प्रमाण म दिँदैछु, तपाईँले सुन्नुहोस्। यसको प्रमाण किन दिँदैछु भनेदेखि कुलमान घिसिङले उद्योगहरूबाट बत्ती कटेर भए पनि कति करोड अरब चाहिँ पैसा बकैतालाई उठाउने वातावरण मिलिरहेको थियो, मिल्दै आइरहेको थियो, उठाउँदै गरेको थियो। तर अहिले दिगेन्द्र शाक्य के अरे निर्देशक भएर आइसकेपछि प्राधिकरणको एक सुक्क पैसा पनि उठाएको छैन, उनीहरूलाई आम माफी दिएको जसरी चुप्पो लगाएर बसेको छ। ऊ आइसके कडा रूपमा पैसा उठाउनु पर्छ कि पर्दैन? त्यसलाई जरिवाना काट्नुपर्छ कि पर्दैन? यदि दिएन भने के कहाँ दिएको छ?
किस्ता किस्ता गरेर बक्यौदा तिर्दैछ भन्ने समाचारहरू आइराखेको छ, सम्भवतः त्यो हेर्नु भएन जस्तो लाग्यो।
कुलमान घिसिङ हुँदाखेरि के दिएको? अहिले त कहाँ आनन्द छ, उनीहरू खुसी रमाइरहेको छ। अनि उनीहरूको भेटघाट कहाँ हुन्छ? होटलमा हुन्छ, मन्त्रालयमा कहाँ हुन्छ र? यही हिसाबले जति पनि बकैता उठाउनु पर्ने छ ती व्यक्तिहरूलाई बकैता नउठाएको कारणले गर्दा चाहिँ यसबाट एउटा निष्पक्ष रूपमा हामीले जान्दाबाट एउटा आकलन के गर्न सकिन्छ भने जुन मन्त्री छ दीपक खड्का साथसाथै धीरेन्द्र शाक्यले चाहिँ अब पैसाको लेनदेनमा यी सबै कार्यहरू गरेको हो भन्ने कुरा एउटा प्रमाण। अर्को प्रमाण, कुलमान घिसिङ हुने बेलामा 12-13 अरब नाफा भएको विद्युतीकरण एक महिना नहुँदै 5 अरब कसरी भयो? अनि अहिले कतिको के अरे अरब चाहिँ अहिले फेरि जनताको टाउकोमा बोकाउँदैछ, 10 अरब के अरे ऋण लिँदैछ र प्रत्येक नेपाली जनतालाई फेरि ऋण बोकाउँदैछ भनेपछि यो किन कार्य गर्दैछ? तपाईँले यो कुरो बुझ्नु त पर्यो नि। यही कारणले गर्दा एकै महिनामा यसो कालकाकी त नहुनु पर्ने होला नि त।
अब ऋण नलिने हो भने, कसैले अनुदान नदिने हो भने नेपाल विद्युत प्राधिकरण चल्न नसक्ने अवस्थामा छ अरे।
मैले हो चलन छ नि बनाइसक्यो,
त्यो अवस्थामा छोडेर जानुभयो अरे कुलमान घिसिङले।
एक महिनामै त्यो बनाइसक्यो। कुलमान घिसिङले
कुलमान घिसिङले त्यो अवस्थामा छोडेर जानुभयो।
12-13 अरब नाफामा पुर्याइसकेको के अरे विद्युत प्राधिकरणलाई यसरी बनाइदिएको कुरा त त्यो हामीले छर्लङ्गै देख्न सकिन्छ। मैले यो कुरा कसरी प्रुभ गरेँ तपाईँ अघि नै पनि भनिसकेँ, किन भनेदेखि कुलमान घिसिङलाई पनि नेपाल सरकारको अडिटरले नै अडिट गरेको हो, ती व्यक्तिले नै अडिट गरेर नाफा देखाएको हो। यो कुलमान घिसिङले त यो अडिट गर्ने भ्याइराख्दैन नि त, उहाँले त एउटा मूल्याङ्कनलाई यसो हेर्ने मात्रै कुरा हुन्छ, त्यहाँ एकाउन्टिङ हुन्छ, अडिटर हुन्छ, अनि त्यसपछि छानबिन समिति हुन्छ, त्यो एकाउन्टिङको समिति छ, त्यही समितिले पारित गरेर यत्रो नाफा देखेको कुरालाई फेरि अहिले फेरि एक महिनामा 5 अरब देखाउनु भनेको त उनीहरूले त्यो पैसाहरू कहाँ कहाँबाट कसरी चाहिँ कटाउनु मिल्छ काटेर त्यो उयो गर्ने।
हजुर
अर्को कुरो नमिलेको कुरो के पनि हो भनेदेखि जति पनि हिसाबहरू छ नि, जति पनि हिसाबहरू चाहिँ मिटर बढी काट्ने मिल्दो रहेछ क्या।
हजुर
जब त्यो जुन अनि के बिल बढी काटिन्छ नि नाफा कम देखिने रहेछ। त्यो त कुलमान घिसिङले सत्य तथ्य रूपमा काम गर्यो, अहिले त बिल धेरै काटिदियो, जति कम काट्यो त्यति नाफा देखिने बिल काट्दाखेरि त्यो जुन बिल काट्ने हुँदो रहेछ त्यो बिल जति बढी काट्यो त्यति खाडे देखिने। त्यसपछि चाहिँ अहिले त सेटिङमा काम गरेको छ, कर्मचारी आफूले मन पर्ने कर्मचारीहरू आफ्नो मनपर्ने व्यक्तिहरूलाई त्यहाँ भर्ना गरेको छ। तिनीहरूले के गर्यो भनेदेखि विद्युत प्राधिकरण घाटामा जाने कि जुन बिल काट्यो नि त्यो बिल धेरै काटिदियो क्या, धेरै काटिदिइसकेपछि न धेरै धेरै काटिसकेपछि घाटामा देखियो।
हजुर। जस्तो कि अब हितेन्द्रदेव शाक्यले केही दिन अगाडि,
यो जनतालाई झुकाउने एउटा पाटो हो नि त।
हजुर हजुर, जस्तो कि हितेन्द्रदेव शाक्यले केही दिन अगाडि नेपाल विद्युत प्राधिकरणकै एउटा कार्यकक्षमा सभा हलमा कार्यक्रम गर्दै उहाँले के भन्नुभयो भने हामी जस्तो सञ्चारकर्मीहरूको उपस्थितिमा अब विद्युत प्राधिकरण चलाउनको निम्ति या चाहिँ सरकारले अनुदान दिनुपर्ने, ऋण दिनुपर्ने अवस्था आयो, होइन भने हामी विद्युत महसुल बढाउँछौँ भन्ने ढङ्गबाट उहाँ प्रस्तुत हुनुभयो। उहाँले अब विद्युत महसुल बढाउनु भयो भने तपाईँहरू जस्ता सचेत नागरिकहरू, नेपाली युवाहरू कसरी प्रस्तुत हुनुहुन्छ?
हो,
स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न यो विद्युत महसुललाई?
हामी कुनै पनि हालतमा हामी स्वीकार्दैनौँ। यति जनतामाथि अन्याय अत्याचारी रूपले अझै विद्युत महसुल यदि बढाउँछ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई मन्त्री होस् या त्यो निर्देशक होस् सबैलाई सडकमा तानेर त्यसलाई हामी नेपाली जनता ठिक पार्छौँ। किनभनेदेखि कुलमान घिसिङ हुँदाखेरि झन् बढी भएकोहरू कति युनिटसम्मकोलाई फ्री गराएको थियो, नेपाली जनता यति सुविधा दिएको थियो, यति धेरै धेरै जनताहरूलाई गाउँ गाउँका जनतालाई फ्रीमा बत्ती बालेको जस्तो अनुभूति गरेको थियो कुलमान घिसिङ हुँदाखेरि।
हजुर
अनि उज्यालोको नायक भनेर त्यत्तिकै भनेको होइन नि त। ऊ कुलमान घिसिङ आउनुभन्दा अगाडि पनि देखिन सक्यो हुँदै बेलामा पनि कति अँधेरो थियो, कति घन्टा लोड सेडिङ भएको थियो, कति घाटा थिए। तर एउटा तामाङको छोरो नेपालको महानायक भन्छु म, कुलमान घिसिङ आइसकेपछि, उज्यालोको महानायक आइसकेपछि विद्युत प्राप्तिलाई कति नाफा पर्यो, साथसाथै नेपाली जनतालाई कति सुविधा पनि पाएको थियो। अहिले फेरि बढाउने चेष्टा गर्छ भने नेपाली जनतालाई जानी जानी यदि नेपाली जनतामाथि अन्याय अत्याचार गर्छ भने त्यस्ता विद्युत प्राधिकरणका निर्देशक यस्ता मन्दिरहरूलाई चाहिँ हामी जनताले छोड्ने छैनौँ। हामी जुनसुकै रूपमा भने कानुन परिवर्तन गर्यो भने जन अदालत खडा गरेर भयो भने यस्ता बेलामा सडकमा हालेर हामी फाँसी दिन्छौँ यस्ता व्यक्तिलाई।
कारवाही गर्नुहुन्छ, भौतिक कारवाही गर्नुहुन्छ तपाईँहरू? के गर्नुहुन्छ? आन्दोलन गर्नुहुन्छ? के गर्नुहुन्छ? कसलाई?
ऊर्जा मन्त्री दीपक खड्का, त्यसपछि यता निर्देशक विद्युत प्राधिकरण निर्देशक धीरेन्द्र शाक्यलाई हामी गर्छौँ।
जे पाइ त्यही बोलेर हुन्छ र एलिजरजी?
जे भए त्यो बोलेको होइन। नेपालमा एउटा कुरो सुन्नुहोस्, नेपाल देशलाई अहिले खोक्रो पारेका यो भ्रष्टाचारी घुसखोरी कर्मचारीले गर्दा सुन्नुहोस् है, म भन्दैछु, नेपाल अहिले यस्तो हुनुमा, नेपालमा विकास रोक्नुमा, नेपाल देशमा विकास नहुनुमा यस्ता व्यक्तिहरू, कर्मचारीहरू, साथै यस्ता मन्दिरहरू भएको कारणले गर्दा हाम्रो नेपाल देश बदनाम भइरहेको छ।
जनअदालत खडा गर्छु, सेना खडा गर्छु, यो बोल्न पाइन्छ सर? नेपालको संविधानले त्यो कुरालाई अनुमति दिन्छ?
नेपाल देशको विकास रोकिरहेको छ। नेपाल देशमा जति प्रकारले जुन प्रकारले अनि अगाडि बढ्नुपर्ने विविध विद्युत के अरे रूपमा कसरी अगाडि बढ्नुपर्ने, जुन प्रकारले अनि के अरे निर्माण हुनुपर्ने त्यो कुराहरू हुन सकिरहेको छैन। किनभने यस्ता बाधक बन्छ भने त्यसलाई सरसफाइ त गर्नु पर्यो। यस्तालाई सरसफाइ नगरेसम्म त अगाडि बढ्दैन। कुनै बाटो हिँड्दै गर्दाखेरि झारहरू आउँछ, विभिन्न किसिमका कुराहरू आउँछ, त्यसलाई त पन्छ्याउनु त पर्यो। त्यही कारणले नेपाल देशमा विकास हुनुको निमित्त चाहिँ यस्ता कर्मचारी शासकीय मन्दिरहरूले चाहिँ पन्छ्याउनै पर्छ। र पन्छ्याउनलाई यदि नेपाली जनतालाई एउटा कुरो अधिकार, सर्वोच्च शक्ति अधिकार चाहिँ नेपाली जनतालाई दिएको छ, त्यो शक्तिको कारणले गर्दा यिनीहरू अब 84मा चाहिँ धुलो पिरो हुन्छ भनेर मलाई चाहिँ भन्न चाहन्छु। खास
अब कुलमान घिसिङ राजनीतितिर आउने पनि सङ्केतहरू उहाँले दिनुभएको छ। विभिन्न पछिल्लो समयका अन्तर्वार्ताहरूमा, पत्रकार सम्मेलनहरूमा पनि उहाँले राजनीतिमा आउने स्पष्ट सङ्केत गरिराख्नु भएको छ। उहाँ राजनीतिमा आओस् भन्ने चाहना यहाँहरूको छ कि छैन, तपाईँहरू जस्ता युवाहरू?
म चाहिँ एउटा कुरो के भन्छु नि, एउटा कर्मचारी भएर एउटा दायराभित्र बसेर काम गर्नुपर्ने हुन्छ। उहाँ एउटा बुद्धिजीवी साथसाथै इन्टेलिजेन्ट मान्छे हो।
हजुर,
उहाँ एकदम ब्रान्ड, एकदम खतरा भए मान्छे हो, ब्रान्डेड मान्छे हो। त्यही कारणले गर्दा उहाँ अहिले यति सानो कुरामा अल्झेर बसिरहनु हो, मलाई नबसोस् भनेर म चाहन्छु। त्यही कारणले होइन राजनीति क्षेत्रमा आउनुपर्छ।
राजनीतिमा अल्झेर नबसोस् भन्ने यहाँहरूको चाहना हो?
उहाँ अहिले जुन दीपक खड्काको ठाउँ मात्र होइन, केपी ओलीको ठाउँमा नेपाल देशको प्रधानमन्त्री भएर अनि यो देश चलाएको र देश विकास गराएको म हेर्न चाहन्छु। खासै सक्छ, किन क्षमतावान।
सक्छन् त?
केपी ओली 8 क्लास पढेको हो भनेदेखि उहाँले त यत्रो पढेको छ नि त।
एउटा कार्यालय चलाएको जस्तो छैन सर, एउटा इन्जिनियरले नेपाल विद्युत प्राधिकरण चलाए जस्तो सजिलो छ र देश चलाउनलाई?
तपाईँ एउटा कुरो सुन्ने, केपी ओली सुन्नुहोस् है, केपी ओलीले 8 क्लास पास गरेर 14 वर्ष जेल बसेर यो देश चलाउन सक्छ भने कुलमान घिसिङ त देश र विदेशमा गएर पढेर ज्ञान हासिल गरेको व्यक्ति पो हो त, बौद्धिक मान्छे पो हो त, बौद्धिक प्रकारले एकदम हरेक कुरा ज्ञान सम्पन्न भएको व्यक्ति पो हो त। त्यही कारणले देश चलाउन सक्दैन भन्ने हुँदैन। यस्ता कुलमान घिसिङ जस्ता मान्छेहरू नभएको कारणले गर्दा अर्को एउटा कुरो जुन जनजाति देशलाई माया गर्ने मान्छे नभएको कारणले गर्दा यो देशको परिस्थिति यो पुगेको हो नि त। अहिले यो जुन बात छ, यो बातकै कारणले गर्दा यो अवस्था आइरहेको छ भनेदेखि यो बात हटाएर एउटा जनजातिको छोरो यदि नेपाल देशमा को प्रधानमन्त्री बन्यो भनेदेखि यो देशको मुहार अवश्य फेर्छ। कारण पनि भन्छु फेरि, चाइनामा कसले राज्य गरेको छ?
भन्नुहोस् ल तपाईँले।
माओ सेतुङदेखि लिएर अहिलेको जुन ऊ छ त्यो व्यक्ति को हो भन्दाखेरि चाहिँ मङ्गोलियन हो, आदिवासी जनजाति पर्छ। त्यसपछि कोरियाको विकासले हेर्नुहोस्, कोरिया पहिला नेपालभन्दा पनि एकदम गई गुज्रेको कोरिया थियो भने साउथ कोरिया अहिले कहाँ पुगिसक्यो। त्यसपछि
होइन, तपाईँहरूले उत्तर कोरियालाई चाहिँ हेर्नुहुन्न त्यस्तो गर्दै गर्दा?
होइन उत्तर कोरियाको आफ्नै छुट्टै पाटो छ, तर यता उस गरेपछि हामीले हङकङ हेर्नुहोस्, हङकङकै कुरा गर्न सकिन्छ।
उनी पनि त मङ्गोलियन हुन्।
जुन जुन देशमा चाहिँ एउटा मङ्गोलियनहरूले देश चलाएको छ त्यो देशहरूको विकास राम्रो भएको छ। त्यही कारणले गर्दा तपाईँ उदाहरणको निम्ति पनि हामी हेर्दाखेरि चाहिँ नेपाल देश पनि अहिले आर्यहरूले होइन, एउटा मङ्गोलियन एउटा जनजातिको छोराले चलाउनुपर्छ। यो चलायो भनेदेखि यो देश अवश्य मुहार फेर्छ भन्ने चाहिँ मेरो ठोक्का हो। खास
अन्तमा जाँदा जाँदै सर, कुलमान घिसिङलाई पनि र हितेन्द्रदेव शाक्यलाई पनि यहाँले छुट्टा छुट्टै केही सन्देश दिन पर्यो भने के सन्देश दिन चाहनुहुन्छ हितेन्द्रदेव शाक्य र कुलमान घिसिङलाई?
म हितेन्द्र शाक्यज्यूको यो जाँदा चाहिँ के भन्छ भने तुरुन्त नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। तपाईँ कुनै पनि हैसियतले अहिले तपाईँ यो विद्युत प्राधिकरणको निर्देशकको रूपमा बसिरहन तपाईँ जायज छैन। किनभनेदेखि एकै महिनामा 5 अरब घाटा देखाउनु भनेको 12-13 अरब नाफा भएको विद्युत प्राधिकरणलाई 5 दिनमा यत्रो खत्तम पार्ने व्यक्ति नैतिकताको हिसाबले चाहिँ उसले राजीनामा दिनुपर्छ। तुरुन्त रूपमा राजीनामा दिनुहोस् र जनताले तपाईँलाई त्यो फेरि पदबाट त्यो जुन तपाईँको कुर्सीबाट खोज्न नपरोस् र त्यति चाहिँ याद गरेर बस्नु भनेर चाहिँ म भन्न चाहन्छु। नैतिकता एहसास भयो भने तपाईँ यदि समाजमा अझै पनि बाँच्न चाहन्छन् र समाजमा अझै पनि के गर्न चाहने व्यक्ति हो भने तुरुन्त रूपमा तपाईँ यो जुन विद्युत प्राधिकरणको तपाईँ कार्यकारी निर्देशकबाट तपाईँ राजीनामा दिनुहोस् भनेर भन्न चाहन्छु। अनि म कुलमान घिसिङलाई के भन्न चाहन्छु भने दाइ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ, हामी जस्तो युवाहरू छौँ, नेपाली जनताले तपाईँलाई साथ दिन्छ, तपाईँको निम्ति नेपाली जनता मर्न पनि तयार भएर हिँडेको छ।
कुलमानलाई के भन्नुहुन्छ?
त्यही कारणले तपाईँले आँट र साहस गर्नुहोस् र 84मा तपाईँ चुनाव लड्नुहोस्, कुनै राजनीतिक पार्टीबाट लड्नुहोस् या आफै स्वतन्त्र रूपमा लड्नुहोस्, तर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँले यो देश चलाउनुपर्छ, तपाईँ जस्ता व्यक्तिहरू यो देशमा आउनुपर्छ र त्यसपछि मात्रै देशकोले मुहार फेर्छ। यसै कारण तपाईँले त्यसमा चाहिँ आँट गर्नुहोस्, तपाईँले साहस गर्नुहोस् र तपाईँको साथमा हामी छौँ भनेर चाहिँ म भन्न चाहन्छु।
धन्यवाद सर यो समय समाजको लागि।
हस्, धन्यवाद।